यसै सन्दर्भलाई ख्यालमा राखेर नेपाल चेम्बर अफ कमर्सले यस प्रदर्शनी मेलाको आयोजना गरेको छ र यसबाट अघि मैले भनेका क्षेत्रहरू, खास गरी अर्थतन्त्रका क्षेत्र, त्यसमा पनि उद्योग व्यापारको क्षेत्र र आइटीलाई पनि एउटा निर्यातको विषय बनाउने, IT इन्डस्ट्रीको रूपमा र IT इन्डस्ट्रीलाई अगाडि बढाएर त्यसलाई पनि एउटा निर्यात व्यापारको रूपमा हामी लान सक्छौँ भन्ने उद्देश्यका साथ अगाडि बढेको छ। म धन्यवाद भन्न चाहन्छु। हामीलाई सफलता नमिल्ने कुरै छैन, सफलता मिल्छ। यसभन्दा अगाडि पनि मैले प्रधानमन्त्री भएर हेरेको छु। इन्फ्रास्ट्रक्चरको क्षेत्रमा हामीले 3 वर्षको दौरान बिना इन्फ्रास्ट्रक्चर विकास सम्भव छैन। विकासको पूर्वाधार भनेर, पूर्वाधार भनेकै विकासको पूर्वाधार, पूर्वाधारै नभइकन, आधारै नभइकन, पूर्वाधारै नभइकन कुन जगमा जग बिना घर बन्दैन भने जस्तै पूर्वाधार नभइकन उद्योग, व्यापार, अर्थतन्त्र केही पनि अगाडि बढ्न सक्दैन। त्यसकारण हामीले पूर्वाधारमा जोड दियौँ। हवाई पूर्वाधार, एयरपोर्टहरू विस्तार गऱ्यौँ, निर्माण गऱ्यौँ, बलियो बनायौँ। काठमाडौँको एयरपोर्टलाई बुटिक एयरपोर्टको रूपमा विकास गर्ने भनेर जत्रोसुकै विमान पनि बस्न सक्ने त्यो त्यसै बेला गऱ्यौँ। जनकपुरमा हामीले रेल ल्यायौँ, त्यसले आवागमनमा जनकपुरवासीहरूलाई ठुलो मद्दत पुर्याएको छ। अझ धेरै रेल सेवा बढाउनुपर्छ भन्ने त्यहाँको माग छ। हामीले इनलाइन वाटरवेजलाई प्रयोग गर्नुपर्छ र नदीको बाटोबाट समुद्रमा गङ्गा हुँदै, बे अफ बङ्गाल हुँदै समुद्रसम्म जानुपर्छ भन्ने कुराहरू हामीले त्यो पनि प्रयोग गऱ्यौँ। सँगसँगै हामीले त्यस बेला मानिसहरूले मजाकको विषय बनाए। समुद्रको खास जमिनको किनारा भन्दा केही परसम्म मात्रै त्यस देशको समुद्र रहन्छ, बाँकी समुद्र सबैको साझा समुद्र रहन्छ। त्योसम्म पुग्ने हामीले बाटो बनाइसकेपछि हाम्रो पनि समुद्रमा हामी साझा समुद्रमा प्रवेश गर्न सक्छौँ, अरूले लिएको लाभ हामी पनि लिन सक्छौँ। त्यसका लागि चिनतिरबाट, भारततिरबाट, दुवैतिरबाट पर्याप्त बन्दरगाहहरू हामीले लिएका छौँ, अझै पनि आवश्यक पऱ्यो भने लिन सक्छौँ। त्यसरी विभिन्न बन्दरगाह र त्यसलाई सदुपयोग गर्नका लागि सुखा बन्दरगाह, यी कुराहरू हामीले गरेका छौँ। र ती सबैको प्रयोग गर्नका लागि, ती हामीले सामान ल्याउनका लागि, हामी उपभोक्ता हुनका लागि मात्रै हामीले समुद्रको प्रयोग गर्ने, नदीको बाटोको प्रयोग गर्ने, हवाई यातायातको प्रयोग गर्ने भनेको होइन, हामी व्यापारमा पनि उत्रिनका लागि।